nepalnews.com. News from Nepal as it happens.
Congress, UML र मधेसी जनअधिकार फोरमका नेताहरूबीच आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा संवैधानिक राष्ट्रपति राख्ने विषयमा छलफल भएको छ। केही अधिकार दिएर राष्ट्रपति बनाउने विषयमा ती दलहरूबीच सहमति बनेको बताइएको छ। द्विपक्षीय र बहुपक्षीय रूपमा सम्पन्न भएको बैठकमा संविधान संशोधन, गणतन्त्र कार्यान्वयन, मन्त्री परिषदले नियुक्त गर्ने 26 जना सभासदबारे समेत छलफल भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै मधेसी जनअधिकार फोरमका नेता विजय कुमार गच्छदारले बैठकमा संविधान संशोधनबारे छलफल भएको जानकारी दिनुभयो।
र भोलि बिहान 8 बजे फेरि नेपाली कंग्रेस, एमाले, मधेसी जनअधिकार फोरम र तमलोपा गरेर 8 बजे फेरि बैठक छ सिंहदरबारमा र त्यसपछि फेरि माओवादीसँग 12 बजे छ।
त्यसपछि माओवादीसँग भनेपछि 5 5 6 दल 12 बजे अनि सहमति निस्किन्छ भोलि।
त्यसकारण चाहिँ सम्पूर्ण संविधान होइन, भोलि नै निस्किँदैन। हामी सहमति लगभग 10 गतेसम्म सहमतिको खोजीमा छौँ, सहमति गर्ने प्रयास गर्छौँ 10 गतेसम्ममा।
बैठक भोलि तराई मधेस लोकतान्त्रिक पार्टी सहितको संलग्नतामा हुने नेता गच्छदारले जानकारी दिनुभयो। साझा सहमति निर्माण गर्न बसेको भनिएको बैठकमा राष्ट्रपतिको काम, कर्तव्य र अधिकारबारे पनि छलफल भएको छ। बैठकमा कांग्रेसका सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, उपसभापति रामचन्द्र पौडेल, एमालेका महासचिव झलनाथ खनाल, भरतमोहन अधिकारी, फोरमका संयोजक उपेन्द्र यादव लगायतका नेताहरूको सहभागिता थियो। Bureau report, nepalnews.com।